फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई बुझाउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि उसले बोलेर त्यसमा केही त्यस्तो उयो छैन। अब अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ, रमाइलो लाग्छ नै। सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो। ट्रेनिङले कतिको ट्रेनिङ गरेछ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो। ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन। जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो र मैले गरेँ। जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो। डर भन्ने कुरा अब पहिला हुन्छ, अब त्यो एउटा रिङभित्र छिरेपछि डर भन्ने कुरा हुँदैन। त्यहाँभित्र छिरेपछि अब जुध्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ। ट्रेनिङमा आफूले फुल मेहनत गरेको छ, त्यसमा अब थोरै त डर हुन्छ, तर त्यस्तो डर भएन। सरकारले के भन्दैन, अब यत्रो माया गर्ने मान्छेहरू बाहिर छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ, अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्नेहरू छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्न मन छ। मेरो टिमको लागि जुन कुराहरू सिद्धान्तहरू देख्नु भएको छ, हाम्रो team NWC team lock and rule, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ। मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ। बेल्ट चाहिँ खासमा हाम्रो लगेजहरू एक्सचेन्ज भएछ कि साथीसँग, अनि साथीको लगेजमा गएको छ। बेल्ट देखाउनु पर्ने भनेको छैन, बेल्ट देखिसक्यो, फोटोमा आइसक्यो, त्यही हो। अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो, हेर्दैछौँ, मिहिनेत गर्दैछौँ, कहिले कहाँ पुगिन्छ। अहिले नै फिक्स भन्न सकिँदैन कि यहाँ जान्छु म, तर बाटो छ, बाटोमा हिँड्दै जाने हो। अब के भन्नु छ र, सरकारले आफैले देख्नुपर्ने कुरा नेपालको हालत के छ, नेपाल हरेक कुरामा जस्ट स्पोर्ट यो एमएमए मात्र नभएर हरेक कुरामा उहाँहरूले बुझ्नुपर्ने हो। अब म एमएमएको लागि नै यो गर्नु भनेर भन्न सक्दिनँ। अब देशकै लागि अब अलिकति सोच्नुहोस् होइन, देशको हालत के छ, जनताको मागहरू के छ, जनताहरूले के खोजिरहेछ, जनताहरूको मायाले चाहिँ यतिकै मलाई एनर्जी आउँछ, जनताहरूको मायाले नै अझै मिहिनेत